उठाइ लाने छन् नि मुक्तिदाता। मानिसको झोला लिएर गरीबको कोठैमा, मानिसको झोला लिएर गरीबको कोठैमा। गोठालाहरूलाई पहिले दर्शन पठाए पिताले, गोठालाहरूलाई पहिले दर्शन पठाए।
प्रभु येशू जन्मेको दिनको सेरोफेरोमा हामी छौँ। अनि जब हामी लुकाको पुस्तक 2 अध्यायमा हेऱ्यौँ भने चाहिँ त्यहाँ 14 पदमा यसो लेखेको छ, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। अनि गोठालाहरूलाई जब प्रभु येशू जन्मेको खबर अनि पुर्याउन जाँदाखेरि अनि स्वर्गदूतको सेनाहरू अर्थात् त्यो दल देख्दाखेरि भनेको यो वाक्य हो। अनि तपाईँले हेर्दै जाँदा मुनितिर हेर्नुभयो भने अनि जब गोठालाहरूले स्वर्गदूतद्वारा खबर पाउँछ, त्यसपछि तिनीहरू गएर बालक येशू जन्मेको ठाउँमा जान्छन् र स्वर्गदूतले जस्तो भनेको थियो त्यस्तै भेटेको थियो। त्यसकारण त्यहाँ पनि यस्तो लेखेको छ, जस्तो तिनीहरूलाई भनेको थियो त्यस्तै सबै कुरा सुनेका र देखेका हुनाले परमेश्वरको महिमा र स्तुति गर्दै गोठालाहरू फर्के। आज यहाँ हेऱ्यो भने प्रभु जन्मेको कारणले स्वर्गदूतहरूले यहाँ महिमा दिँदैछन्, गोठालाहरूले महिमा दिँदैछन्। यसकारण हामी सबैजना पनि सबैजना प्रभुलाई महिमा दिनेछौँ। हामी पनि। सबैजना ताली बजाउनेछौँ।
हालेलुया, आनन्द मना। प्रभु, हामी तपाईँलाई उचाल्दछौँ। यसमा हामी तपाईँको हाम्रो बिचमा विराजमान हुनुहुन्छ। राजाका राजा धन्यवाद। तपाईँ महिमाका योग्य हुनुहुन्छ, धन्यवाद। स्वर्ग विशेष गरिकन हामी तपाईँलाई धन्यवाद। आज तपाईँ सृष्टिकर्ता परमेश्वर भइकन तपाईँको जन्मको लागि साँच्चै तपाईँको जन्मको दिनमा जसरी प्रभु तपाईँलाई गोठालाहरूले तपाईँको सन्देश सुने, हामी तपाईँ परमेश्वरलाई हामी तपाईँलाई धन्यवाद छ। तपाईँको नाउँलाई धन्यवाद छ।
जगतका पिता, तपाईँ तपाईँ जस्तो
महिमा सर्वशक्ति महिमा धन्यवाद तपाईँको द्वारा चाहिँ सारा मानव जातिको उद्धारको लागि जन्मनु भएको लागि धन्यवाद।
हुँदैन, किनकि तपाईँ चाहिँ सर्वोच्च हुनुहुन्छ, अति उच्च हुनुहुन्छ। महिमाले पूर्ण तपाईँको नाउँ अनुसारको महिमा हामी तपाईँलाई दिन चाहन्छौँ प्रभु। ओ प्रभु, तपाईँ प्रभुलाई उल्टिनु, तपाईँलाई दण्डवत गर्नु पाउनु हामीहरूको लागि कति ठुलो प्रिभिलेज। धन्यवाद, महिमा,
प्रभु, हामी तपाईँलाई धन्यवाद छ।
धन्यवाद।
तपाईँ आज हाम्रो निम्ति सारा जातिको उद्धारको लागि जन्मिनु भएको। आज स्वर्ग पृथ्वी सृष्टि गर्ने परमेश्वर भइकन पनि मानिसको रूपमा कोखिनु तपाईँ हाम्रो निम्ति उद्धारक भएर जन्मनु भएको लागि धन्यवाद छ।
धन्यवाद।
प्रभु, हामी तपाईँ परमेश्वरलाई उचाल्दछौँ प्रभु। तपाईँ राजाका राजा प्रभु, प्रभु हामी घोषणा गर्दछौँ। यसरी हामी तपाईँका छोराछोरी मिलिकन प्रभु आज तपाईँको जन्मको उत्सवमा प्रभु हामी तपाईँलाई महिमा दिइरहेका छौँ र हामी विश्वास गर्दछौँ तपाईँ हाम्रो बिचमा अनि हाम्रो बिचमा हुनुहुन्छ भनेर। त्यसकारण हामी तपाईँ परमेश्वरलाई महिमा दिँदछौँ, तपाईँलाई उचाल्दछौँ, घोषणा गर्दछौँ तपाईँ हाम्रो राजा हुनुहुन्छ। जसरी ती गोठालाहरूले स्वर्गदूतले तपाईँ जन्मेको सन्देश सुनेका कारण, सन्देश दिएका कारण तपाईँ परमेश्वरलाई महिमा दिए, त्यसरी हामी तपाईँ परमेश्वरको जन्मनुभएको कुराले हामी तपाईँ परमेश्वरलाई उचाल्दछौँ। धन्यवाद छ परमेश्वर। यसरी हामीले चढाएका सारा आदर, सारा भक्ति तपाईँको हातमा राख्दै बिन्ती प्रार्थना ख्रीष्ट येशूको नाममा
आमेन।
हुन्छ। तपाईँहरू सबैजना।